अहिले म यो धरानको स्वस्तिका खानेपानी ट्याङ्कीको परिसरमा आइपुगेको छु। यो स्वस्तिका चौतारी, यो चाहिँ वृद्ध अथवा जो कोही महानुभावहरू चाहिँ यहाँ आराम गर्नको लागि चाहिँ बिहान बेलुका वाकिङ गरेर आएर बस्ने ठाउँको सौन्दर्यीकरण गरिसकेपछि यो स्वस्तिका ट्याङ्कीको जुन यो बाटो चाहिँ चौडाइ गर्ने काम हुने भएकोले यसमा यो स्वस्तिका ट्याङ्की वरिपरि रहेको यो ड्रेनको काम पनि अब श्रमदान मार्फत चाहिँ बनाउने भनेर हाम्रो मेयर साहबले हिजोदेखि घोषणा गर्नुभएको थियो र आजदेखि यो स्वस्तिका ट्याङ्की छेउको लाइनमा चाहिँ यो ड्रेन बनाउने काम पनि हुँदैछ। र यो धरानमा खानेपानी पार्कहरू मात्र नभएर यसरी ड्रेनहरू बाटोहरू पनि श्रमदान मार्फत बनिँदैछ भन्ने कुराको यो पहिलो मात्र नभएर धेरै बाटाहरू यस्तो ड्रेनहरू बनिसकेका छन्। मेयर साहब आफै पनि यहाँ काम गरिरहनु भएको छ र श्रमदाताहरू पनि काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै स्वस्तिका ट्याङ्की धरान 11 यहाँदेखि माथि जनपथ जान्छ भने यहाँदेखि तल चाहिँ तल बिपिकेएस रोड भेट्छ र मेयर साहब आफै लागि पर्नु भएको छ। ल यसो छ हेर्नुहोस् है। ल यो श्रमदान मार्फत चाहिँ हामीले पार्कहरू, खानेपानीहरू विभिन्न काम भइसकेपछि पनि यसरी रोडका कामहरू, बाटोघाटो, ड्रेनका कामहरू पनि अब धरानमा श्रमदान मार्फत नै भइरहेको छ। यहाँ यो स्वस्तिका ट्याङ्कीमा मेयर साहब बेलचाले पुरै यो बाटो चौडै हुने कारणले यो ड्रेन उता सार्नुपर्ने भएकोले यो श्रमदान मार्फत भइरहेको छ। डोजरले हल्का यो सम्याउने काम गर्दै भन्नुहोस् यहाँनिर। यो रुखहरू पन्साउनको लागि चाहिँ डोजर ठुल्ठुलो रुखका जराहरू रहेछन् यहाँ पहिला यो रोड बनाउने काममा। र हाम्रो सत्यजी पनि लागिरहनु भएको छ। सत्यजी, यो के भइरहेछ अहिले अलिकति भनिदिनुहोस् न।
ड्रेन, अब ड्रेन धमाधम
हजुर, यो श्रमदानबाटै बजेट चाहिँ नगरपालिकाले दिएको कि?
श्रमदान बजेट अहिले छैन।
हजुर,
अब यहाँ खानेपानीको एरिया सेभ गर्नुको लागि चाहिँ अब यहाँ गर्ने, अब यहाँबाट राम्रो बन्यो भने तल चाहिँ बनाउने, अब तता अब यहाँ
ए यो ट्याङ्कीलाई सेभ गर्नको लागि श्रमदानमा। हजुर, यो बाटो चौडाइ हुने भएको हो यो।
अब यो चाहिँ ड्रेन यहाँ आवश्यक छ एकदम एकदम यो त्यही भएर अब यहाँ चाहिँ अलिक कुरा चाहिँ ठेक्का लाउनु जस्तो पनि कुरा आइरहेछ, तर यो चाहिँ अब
यो खानेपानी ट्याङ्की वरिपरि चाहिँ श्रमदान मार्फतै गर्ने।
सामान गर्ने, त्यसपछि अब हेरौँ क्वालिटी भयो भने त श्रमदानबाटै गर्ने नि, क्वालिटी भयो भने त राम्रो भयो राम्रै हुन्छ।
ल धरानमा जस बाटोघाटो यो ड्रेनहरू पनि अब श्रमदान मार्फत बन्छ है।
श्रमदान।
ल हस् त, धन्यवाद। ल यसरी चाहिँ हेर्नुहोस् सत्यजी, ल सबैजना महानुभावहरू, यो चाहिँ ठुलो रुखको जरा यहाँ रहेछ, काटेर यसलाई पन्चाउने काम भइरहेछ। हेलो, ल राम्रो छ। म एकछिन ल यो हाम्रो श्रमदान मार्फतै ड्रेन बन्दैछ होइन त? अब श्रमदान मार्फतै बन्ने होइन यो ड्रेन? श्रमदान मार्फतै बन्ने हो। ल आज चाहिँ म अलिकति नभ्याउने भएकोले यहाँ हल्का 10 मिनटको लागि आएको। हाम्रो धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूले पनि यहाँ केही कुरा भन्दै हुनुहुन्छ।
केही पनि नगर्ने, आफ्नो मुर्दुने बलले आएर ड्याङ्की ड्याङ खनिदिने, उहाँले त्यो खालको गरिदिनुहुन्छ क्या। त्यो गर्दाखेरि चाहिँ हामीले उहाँलाई विरोध गरेको, उहाँलाई हामीले अवरोध गरेको जस्तै उहाँले देखाइदिनुहुन्छ क्या। तर त्यो होइन क्या, विरोध केलाई भन्छ होइन? अहिलेसम्म मैले विरोध कहाँ गरेको छु भन्नु होइन, सबुत प्रमाणसहित आउनु पऱ्यो क्या। वडा नम्बर 10 को अध्यक्षले कहाँ चाहिँ विरोध गर्यो भनेर। अहिलेसम्म उहाँले गरेको साबुन फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छ, बेसार फ्याक्ट्री खोल्छु भनेर सिग्नेचर गरिदिएको छ, यो जेसिबीहरू रोडहरू किन्छु भनेर सिग्नेचर गरिदिएको छ त, कपास फ्याक्ट्री खोल्छु, सबै कुरामा उहाँलाई सिग्नेचर गरेर सहमति गरिदिएको छ। कहाँ चाहिँ विरोध गरेको? गिटी कुट्ने ठाउँमा गएर हामीले गिटी नकुट भनेको छ, साबुन फ्याक्ट्री ठाउँमा गएर साबुन फ्याक्ट्री नखोल भनेर भनेको छ हामीले। तर समन्वय हुनु पर्यो हामीलाई होइन। उहाँले भनेको एजेन्डा वाइज उहाँले भनेको कुरा कसले मानेको छ? होइन, मानिरहेछ। समन्वय त भयो भने त लङ्गडो मासु मिलेर जानु परेन त। वडा अध्यक्ष र नगर प्रमुख अध्यक्ष भएपछि आइदिने, ड्याङ्की ड्याङ खनिदिने होइन, मान्छे नबनिने होला, उहाँसम्म अलिकति केही समर्थकहरू होला होइन, उहाँको केही उयोहरू होला, तर त्यो धेरै ठिक होइन क्या।
अनि अध्यक्षज्यू,
सबैसँग समन्वय गऱ्यो भने उहाँ मजबुत भएर बलियो भएर डह्रो भएर बस्ने हो। भोलि यसरी नै सबै ठाउँमा चाहिँ होइन यो वाडामा आउँदाखेरि यहाँको जनताहरूलाई थाहा हुनु पऱ्यो नि। उहाँले सम्बन्धन गर्यो भने त भोलि यो यहाँदेखि त नारायणकोट मुनाकोट टिएलओको ल त्यहाँ श्रमदान छ भने म पनि निकाल्थेँ होला नि त मेरो जनताहरू समन्वयको पाटो भयो भने। सम्बन्धै नगरिदिने, यहाँको जनताहरूलाई थाहा नै नहुने, यहाँको टिएलओलाई थाहा नै नहुने, अध्यक्षलाई थाहा नै नहुने, बलजफ्ती भने कहाँ निक्लिन्छ त जनता, कहाँ सहयोग पाउनुहुन्छ त उहाँले, होइन? त्यही हो।
अनि अध्यक्षज्यू,
स्थानीय टिएलओ चाहिँ आउनु भएको छैन है।
स्थानीयको टिएलओहरू पनि आउनुभयो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो। उहाँ पनि हुनु चाहिँ अघि के अरे विवाद हुँदाखेरि होइन, उहाँहरूसँग कुराहरू राख्दाखेरि विवाद हुँदाखेरि उहाँहरू पनि हुन्थ्यो। उहाँहरू पनि भनेर गयो भने त मूर्ख छ, सम्झाउनु सकिँदैन भनेर लाग्नु।
अनि अघि भएको विवाद चाहिँ कसरी टुङ्ग्यो यहाँ अहिले?
अहिले फेरि श्रमदान
हजुर हजुर
अहिले
भइरहेछ।
हजुर, श्रमदान भइरहेछ।
श्रमदान भनेको यो स्टन्टबाजी हो, यो श्रमदान होइन।
हजुर,
श्रमदान किन गर्नु पऱ्यो यहाँ? श्रमदान ऊ जेसिबीले खन्दा भइहाल्छ, एकैछिन आधी घन्टामा खनिन्छ त यहाँसम्म जेसिबीले। गाडी जेसिबी छिर्दैन यहाँ। पहाड गाउँघर भिरालो बाटो पाटा पाटाहरू छ भने पो त्यहाँ चाहिँ जनले खनेर श्रमदान गर्ने हो त। यो त सहर बजारमा त यो गाडी छिर्छ नि त, जहाँ चाहिँ गाडी भेहिकलहरू छिर्छ त्यहाँ चाहिँ के अरे श्रमदान गर्ने। गाडी भेहिकलले एकैछिनमा खनिहाल्छ त, आधी घन्टा पनि लाग्दैन यो जेसिबीले खन्नुलाई यहाँ। अनि यत्रो किन स्टन्टबाजी गरिरहेको छ मान्छे क्या? अनि यो बाटो चाहिँ कसरी मिल्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो खानेपानी क्षेत्र चाहिँ मेरो हो भन्नुहुन्छ क्या, होइन? उहाँले चाहिँ खानेपानी क्षेत्र मेरो हो भन्नु अस्ति बिर्से भएछ उहाँले क्या। त्यो यी के बिबी क्याम्पको केसमा पनि अगाडि मुद्दा लागेर मुद्दा परेर के त त्यहाँ हेर्नुभयो होला नि, त्यहाँ तपाईँहरू पनि हुनुहुन्छ त मिडिया होइन। त्यो यो चाहिँ कहाँ हो त भन्दाखेरि चाहिँ हाम्रो धरान हो भन्नु भन्छ नि, यो खानेपानी पनि दसै हो क्या, यो दसै पर्छ यो क्षेत्र। तर उहाँले के भन्नुभयो भने त्यहाँदेखि चाहिँ यहाँसम्म भनेर होइन एकपल्ट यहाँ चाहिँ ट्रायल गर्छौँ भनेर भन्नुभयो क्या। ठिक छ, उहाँको एरिया यो खानेपानीको अध्यक्ष हुनुहुन्छ उहाँ होइन, अनि त्यो भएर चाहिँ त्यहाँदेखि त्यहाँसम्म लान्छु भन्नुभयो। त्यो भएर चाहिँ हाम्रो टिएलहरू यहाँका हाम्रो उयोहरूले चाहिँ स्थानीयहरूले ठिक छ त्यहाँदेखि भन्नुहुन्छ भने गर्नुहोस्, त्यहाँदेखि भएन भने हामी तल ठेक्का लगाउँछौँ भनेर भन्नुभएको छ कि उहाँ। अब उहाँले बोलेको कुरा उहाँलाई थाहा हुन्छ हुँदैन, बिर्सिनु हुन्छ या सम्झिनुहुन्छ होइन। उहाँले अब उहाँ जहाँसम्म लाग्छ सम्झिनु हुँदैन। यो सम्झिनु भएको त उहाँलाई इन्स्ट्रुमेन्ट सबै हामीले दिइरहेको छौँ, सबै इन्स्ट्रुमेन्ट यो के अरे उहाँकै इन्जिनियर होइन त, नगरपालिका हाम्रो वार्डकै इन्जिनियर, हामीले नापेर सबै गरेर इस्टिमेट सबै दिएको छौँ। त्यो इस्टिमेटमा काम गर्नु पऱ्यो नि त उहाँले।
भनेपछि अब मेयर भन्छ श्रमदानबाट गर्छु भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ यो बाटो चाहिँ ठेक्काबाटै भन्नु पर्यो।
यो बाटो ठेकाबाट पनि बनिनुपर्छ, यो बाटो चाहिँ जनताको पैसादेखि बनिनुपर्छ। यो धरान दसको जनताले कर तिरेको छौँ, बाटोको कर तिरेको छौँ, सवारी साधनको कर तिरेको छौँ, सम्पत्ति कर तिरेको छौँ, व्यवसायिक कर तिरेको छौँ। त्यो पैसाहरू चाहिँ हाल्नु परेन त बजेट। त्यो पैसा चाहिँ के गर्ने? त्यो पैसा त हामीले चाहिँ तिरेको छौँ नि यो वडा नम्बर 10 यो सडकको मापदण्ड बनाउँदाखेरि, यो सडकको हिजो बनाउँदाखेरि यो तिरेको छौँ, धाराको पाइप जोड्दाखेरि तिरेको छौँ। त्यो बजेट करहरू चाहिँ कहाँ गयो त? त्यहाँदेखि त अब बनिनु परेन बाटो, जहाँ पनि सब श्रमदानदेखि बनिन्छ सबै सम्भव छ। मैले भन्दैछु त तपाईँहरूलाई, श्रमदानदेखि नगर्ने भने गर्ने हो त होइन, गर्ने हो। तर भिरालो बाटोहरू जहाँ चाहिँ गाडी घोडा भेकलहरू छिर्छ त्यहाँ चाहिँ गैँती बेचाले खनेर चाहिँ श्रमदान बाटोघाटो बनाइन्छ क्या। तर यहाँ चाहिँ किन देख्नु हुँदैन? ऊ यहाँ पनि देखाइन नि त्यो जेसिबी एकैछिनमा खन्छ त, त्यो जेसिबीले आधी घन्टा लाग्छ त, लाग्दै लाग्दैन त यो खन्नुलाई। अनि किन यो क्या?
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ल खैनबाट लाग्यो म क्लास छ। धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूले चाहिँ अलिकति फरक मत राख्नुभयो, तैपनि यहाँ श्रमदान मार्फत चाहिँ खानेपानी ट्याङ्की एरियालाई चाहिँ श्रमदान मार्फत नै यो काम गर्ने भन्ने र चाहिँ यहाँ हाम्रो मेयर साहबसँग सहमति भयो भन्नुभयो उहाँले। ठिक छ, आफआफ्नो विचार हो, आफआफ्नो राय हो, जसले जति बुझेको छ त्यति भन्ने हो है। र धरानमा श्रमदान मार्फत चाहिँ धेरै काम चाहिँ भइरहेको प्रमाणित भइसकेको छ। ल मेयर साहब चाहिँ असिन र पसिन भएर चाहिँ लागिराख्नु भएको छ है।